हुन्छ, राम्रोकै लागि हुन्छ भन्छ नि। अस्ति पानीको कारणले गर्दा कार्यक्रम सञ्चालन गर्न सकिएन, तर अहिले त जोन पनि थपिनु भयो नि होइन?
एकदमै खुसी लागिरहेको छ। मैले अघि पनि हाम्रो मेयर साहबको अफिसियल पेजबाट हामीले हाम्रा कलाकारहरूलाई सम्मान गरिरहेको, welcome गरेको, नगर प्रमुखले चाहिँ welcome गरिरहेको चाहिँ भिडियोहरू हामीले सार्वजनिक गरिसकेका छौँ। अनि त्यसमा मैले भनिसकेको थिएँ, असोज 15 गते आयोजना गरेको कार्यक्रम हाम्रो चाहिँ हुन सकेन। प्रकृतिले पनि जोन चामलिङ खोजिरहेको रहेछ।
जोन ह्यान्डसम पनि रहेछ रियलमा पनि।
एकदमै जोन त मलाई त कस्तो लाग्यो भने अरूले चाहिँ घमण्डी छ, रेस्पोन्स दिँदैन, फोन उठाउँदैन, फोनहरू गर्दैन अनि भनेर भनिराखेको थिएँ। तर जोनलाई लाइभ भेटेर कुराकानी गर्दा त यति लोयल, यति लोयल कि त्यतिकै त्यो पपुलारिटी होइन, त्यो उनको अहिले चर्चा चाहिँ सगरमाथाको शिखरमै छ होइन त, होइन?
हजुर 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 हजुर
जोन चामलिङ एन्ड the लोकल्सको चर्चा चाहिँ साङ्गीतिक क्षेत्रमा सगरमाथा चुमिरहेको त्यसै होइन रहेछ। जोन चामलिङको उनको स्वभावले होइन, स्वभाव यति राम्रो रहेछ कि एकदमै सम्मान गर्नुभयो जोनले सबिन राईलाई होइन।
हजुर हजुर सबिन दाई
सबिन राई एन्ड फायरोलाई चाहिँ हामी कहिले पनि सक्दैनौँ होइन, हामी सक्दैनौँ। उहाँ त अहिले सबैभन्दा बिजी भनेको बिजी, उहाँले त चाहनुभयो भने एक दिनमा दुईवटा कन्सर्ट पनि गरिदिनुहुन्छ, त्यति बिजी हुनुहुन्छ। उहाँहरूसँग हामीले एकै ठाउँ स्टेज सेयर गर्दैछौँ, एकदमै प्राउड फिल भएको छ। मनबाट भनेको हो भनेर चाहिँ उहाँले एकदमै चाहिँ खुसी व्यक्त गरिराख्नु भएको थियो उहाँहरूको सम्पूर्ण टिमले।
बेच्दै हुनुहुन्छ धमाधम।
एकदमै टिकटहरू विदेशतिर पनि गइरहेछ। जस्तै हिजो मात्र हाम्रो युकेमा बसोबास गरिराख्नु भएको छ सरदा राई भन्ने उहाँहरू, विशेष गरी त विदेशले धानेको हो।
हजुर धानेको छ धरान।
मेयर हर्क साम्पाङको अभियान सफल हुनुमा जो विदेशमा हुनुहुन्छ उहाँहरूले सहयोग गर्नु भएर नै मेयर हर्क साम्पाङ पनि सफल हुनुभएको हो भन्ने कुरामा दुई मत छैन होइन। उताबाट चाहिँ सहयोग नआएको भए यहाँ हामी काम गर्न सक्दैनथ्यौँ, काम नभएपछि मान्छे सफल हुँदैन होइन।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित समाजसेवी मिना सिंहक दिदी तथा उहाँ चाहिँ गीत लेखक राइटर पनि हुनुहुन्छ, सङ राइटर पनि हुनुहुन्छ। उहाँलाई चाहिँ हामी साल्पा सिलिचुङ मिडियामा स्वागत गर्न चाहन्छौँ। स्वागत छ दिदी हजुर तपाईँलाई।
धन्यवाद, सेवारो, शुभ सन्ध्या सम्पूर्णलाई।
आरामै हुनुहुन्छ नि?
एकदमै आराम छु।
यो सुम्निमा पारुहाङ दोस्रो कन्सर्टको बारेमा चाहिँ अलिकति प्रश्न बताइदिनुहोस् न।
मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना सुम्निमा पारुहाङ प्रतिमा निर्माण एकदमै चाहिँ मेगा प्रोजेक्ट जुन चाहिँ धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ के अरे बन्दैछ, निर्माण हुन लागिरहेको छ। त्यसको सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2081 मङ्सिर 7 गते नोभेम्बर 22 का दिन चाहिँ आयोजना हुँदैछ, आयोजना सम्पन्न हुँदैछ। अब मात्र 8 दिन बाँकी रहेको छ, त्यसैले हामी त्यसको एकदमै तीव्रभन्दा तीव्र तयारीमा लागिरहेका छौँ। अहिले पनि म बिहान 7 बजी घरबाट निस्केको, अहिले पनि म घर पुगिरहेको छैन। त्यसको चाहिँ एकदमै ग्रान्ड तयारी गर्नु छ। हाम्रो आयोजक टिम एकदमै सक्रिय रूपमा खटिरहेका छौँ।
दिदी हजुर, आज नै हुन्छ नि धरानको एकदम स्टार जोन चामलिङको टिमले चाहिँ हर्क साम्पाङलाई भेट्नुभयो नि, खास के थियो यो?
हजुर, John Chamling in the locals भन्ने चाहिँ एकदम उहाँको पपुलर ब्यान्ड रहेको छ होइन।
हजुर
अनि जोन आफै पनि धरानका स्थानीय, धरानका छोरा हुँ म भनेर चाहिँ उनले अफ स्क्रिनमा हामीसँग चाहिँ सरसल्लाह गर्दाखेरि भनिरहेका थिए।
हजुर
अनि उहाँहरूले चाहिँ अब यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रममा चाहिँ यो कार्यक्रमलाई मङ्सिर 7 गतेकोलाई सघाउनको लागि तयारी हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ मेयर हर्क साम्पाङ र आयोजकसँग भेटेर केही सरसल्लाह गर्नुपर्ने पनि थियो। त्यसैले भेटघाट कार्यक्रम अनि सरसल्लाहको लागि आउनुभएको थियो। अनि भर्खरै उहाँहरूसँग कुराकानी भएर हामी यता फेरि कार्यक्षेत्रमा छौँ।
हजुर, तपाईँहरूको गोप्य मिटिङ त होइन नि?
भयो।
भइसक्यो है।
गोप्य मिटिङमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले स्टेज कस्तो बनाउने, त्यो दिन के के गर्नुपर्छ भन्ने कुरा त कलाकारहरूको पनि हामीले त्यो भर्सनहरू लिनुपर्छ होइन। त्यो भइसकेपछि मात्रै आयोजकले मात्रै गरेकोले हुँदैन, उहाँहरूको पनि इच्छा चाहना के छ, उहाँहरूले चाहिँ धरान बनाउने अभियानका लागि चाहिँ त्यत्रो चाहिँ 5 मिनट फुर्सद पनि छैन, उहाँहरूलाई परिवारसँग भेट्ने फुर्सद पनि छैन, कुराकानी गर्ने फुर्सद पनि छैन।
त्यो कामले गर्दा। म जोनको प्रसङ्ग जोडिहालेँ। हामीले चाहिँ त्यो अफ स्क्रिन कुराकानी गर्दाखेरि, सरसल्लाह गर्दाखेरि सबैजनासँग एकदमै एक्सक्युज माग्नुभयो। म अहिले सामाजिक सञ्जालबाट एकदम टाढा छु, मैले इन्स्टाग्राम, फेसबुक पेज केही चलाएको छुइनँ। त्यो चाहिँ एकदमै व्यस्तताको कारणले, एकदम व्यस्तताको कारणले त्यसमा मलाई कसैले अन्यथा नसोचिदिनु होला, घमण्डी नभनिदिनु होला होइन। मैले धेरैभन्दा धेरै राम्रो चाहिँ प्रस्तुति दिनु छ। म त्यहाँ गएँ भने एकदमै धेरै प्रपोजहरू आयो अरे के प्रोग्रामको, अनि कसलाई गर्ने कसलाई नगर्ने भन्ने कुराहरू मैले अब गर्न पनि सकिनँ होइन।
हजुर
त्यसैले मैले सबैबाट चाहिँ अहिले प्यासिभ भएको छु। मैले राम्रो काम गर्नुपर्छ भनेर सबैजनासँग चाहिँ क्षमा याचना पनि माग्नु भएको छ, जसले चाहिँ इन्स्टा होइन अनि फेसबुक पेजहरूमा उहाँलाई फलो गरिराख्नु भएको थियो, कुरा गरिराख्नु भएको थियो, उहाँहरू सबैप्रति चाहिँ माफी मागिराख्नु भएको थियो व्यस्तताको कारणले।
हजुर। दिदी, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छ नि। अस्ति पानीको कारणले गर्दा कार्यक्रम सञ्चालन गर्न सकिएन, तर अहिले त जोन पनि थपिनु भयो नि होइन?
एकदमै खुसी लागिरहेको छ। मैले अघि पनि हाम्रो मेयर साहबको अफिसियल पेजबाट हामीले हाम्रा कलाकारहरूलाई सम्मान गरिरहेको, welcome गरेको, नगर प्रमुखले चाहिँ welcome गरिरहेको चाहिँ भिडियोहरू हामीले सार्वजनिक गरिसकेका छौँ। अनि त्यसमा मैले भनिसकेको थिएँ, असोज 15 गते आयोजना गरेको कार्यक्रम हाम्रो चाहिँ हुन सकेन।
हजुर
प्रकृतिले पनि जोन चामलिङ खोजिरहेको रहेछ होइन।
हजुर
अनि जे हुन्छ राम्रैको लागि हुन्छ, जोन चामलिङ जोडिनु थियो त्यसैले राम्रो भयो भन्ने हिसाबले चाहिँ सबैले अनुमान गरेका छौँ।
हजुर।
एकदमै राम्रो भएको छ। जोन पनि ह्याप्पी हुनुहुन्छ। त्यो टाइममा चाहिँ आफू एब्सेन्ट हुँदाखेरि आफूलाई एकदम दुःख लागेको कुराहरू चाहिँ हामीलाई चाहिँ के अरे सेयर गर्नुभयो अफ स्क्रिनमा।
सेयर गर्नुभयो।
हामीले कफी गफ गऱ्यौँ होइन। त्यति बेला चाहिँ म त्यति बेला एब्सेन्ट भएँ, एकदमै प्रोग्रामको स्केड्युल एकदमै टाइट भएकोले गर्दा आफ्नै ठाउँको लागि अब यति महान काममा मैले सहयोग गर्न नपाउँदाखेरि चाहिँ एकदम दुखी भएको थियो हाम्रो ब्यान्डले। हामी सबै भनेर त साथीहरूसँग पनि सबैलाई होइन त भनिराख्नु भएको थियो होइन। अनि जोनकै लागि भनेर यो प्रकृतिले पनि अलिकति टाइमिङ मिलाइदिनु भएको रहेछ होइन।
आम दर्शकहरूको पनि ठुलो माग थियो नि त, जोन चाहिँ किन भएन भनेर।
एकदमै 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 धरानका स्टारहरू, मेगा स्टारहरू धरानमा जन्मिएर चाहिँ यस्तो स्टार नेपाललाई चिनाउनु भयो गीत सङ्गीतको माध्यमबाट होइन। आफूलाई पनि त्यस्तो चाहिँ क्यापेबल अनि इस्टाब्लिस होइन, उहाँहरू त अब उदाइसक्नु भएको छ नि त होइन, स्थापित गायक पुरै एकदमै।
हजुर। नेपालमा भन्दा पनि देश विदेशमा धेरै चर्चा परिचर्चा रहेछ उहाँहरूको, कन्सर्ट यही कन्सर्ट विदेशमा होइन दिदी?
त्यही भएर एकदमै जोनले कुरा गरिराख्नु भयो
फेरि जोन ह्यान्डसम पनि रहेछ रियलमा पनि।
एकदमै। जोन त मलाई त कस्तो लाग्यो भने अरूले चाहिँ घमण्डी छ, रेस्पोन्स दिँदैन, फोन उठाउँदैन, फोनहरू गर्दैन अनि भनेर भनिराखेको थिएँ। तर जोनलाई लाइभ भेटेर कुराकानी गर्दा त यति लोयल, यति लोयल कि त्यतिकै त्यो पपुलारिटी होइन, त्यो उनको अहिले चर्चा चाहिँ सगरमाथाको शिखरमै छ होइन त होइन।
हजुर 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 हजुर
जोन चामलिङ एन्ड the लोकल्सको चर्चा चाहिँ साङ्गीतिक क्षेत्रमा सगरमाथा चुमिरहेको त्यसै होइन रहेछ। जोन चामलिङको उनको स्वभावले होइन, स्वभाव यति राम्रो रहेछ कि म त एकदम म चाहिँ डाइहार्ड फ्यान थिएँ र भएँ पनि। म सिनियर दिदी अनि त्यसमा पनि कार्यक्रमको के अरे कोअर्डिनेटर भएको हिसाबले पनि भाइहरूबाट पनि एकदमै रेस्पेक्ट पाइयो होइन, अफ स्क्रिनमा एकदमै सम्मानका साथ होइन।
हजुर हजुर।
त्यसो गरिसकेपछि हामीले एकअर्कालाई सम्मान गर्न सिक्यौँ, जान्यौँ भने हाम्रो सहकार्यले अझै पनि तीव्रता लिन्छ, रफ्तार लिन्छ, हामी धेरै पटक काम पनि गर्न सक्छौँ।
दिदी हजुर, अरू सम्पूर्ण हुन्छ नि कलाकारहरूको पनि भनिदिनुहोस् न।
अनि हाम्रो त अब अनि एकदमै सम्मान गर्नुभयो जोनले सबिन राईलाई होइन।
हजुर हजुर। सबिन दाई।
सबिन राई एन्ड फायरोलाई चाहिँ हामी कहिले पनि सक्दैनौँ होइन, हामी सक्दैनौँ। उहाँ त अहिले सबैभन्दा बिजी भनेको बिजी, उहाँले त चाहनुभयो भने एक दिनमा दुईवटा कन्सर्ट पनि गरिदिनुहुन्छ, त्यति बिजी हुनुहुन्छ। उहाँहरूसँग हामीले एकै ठाउँ स्टेज सेयर गर्दैछौँ, एकदमै प्राउड फिल भएको छ। मनबाट भनेको हो भनेर चाहिँ उहाँले एकदमै चाहिँ खुसी व्यक्त गरिराख्नु भएको थियो उहाँहरूको सम्पूर्ण टिमले। त्यही भएर जोन सबिन राई एन्ड फारो अनि पूर्णरायण दाजुभाइ अनि विष्णु चेम्जोङ हुनुहुन्छ।
हजुर
हाम्रो राइजिङ ब्यान्ड चाहिँ के अरे आरोहिज ब्यान्ड 15 वर्षीय क्यामरिन माझीले लिड भोकल गर्दै हुनुहुन्छ होइन।
हजुर।
अनि हाम्रो डान्स गार्डन धरानले सहयोगको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। अनि धरानभन्दा बाहिर चाहिँ द्रव्य ब्यान्डले पनि हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ हाम्रो प्रोग्राम र यो अभियानलाई। उहाँहरू नै हो, उहाँहरूको चाहिँ एकदमै यो इभेन्ट एकदम हिस्टोरिकल बन्दैछ, मौसम पनि एकदम राम्रो छ होइन, सबैजनाको लागि चाहिँ एकदम उपयुक्त समय पनि छ।
दिदी, यो नेपालको सन्दर्भमा चाहिँ यो तिनवटा धरानको स्टारहरू पहिलोचोटि होला है, एकै ठाउँमा प्रोग्राम सिआर गर्नु
एकदमै एकदम नेपालदेखि जहाँ वर्ल्डमै उहाँहरू जति एकै ठाउँमा एकै दिन प्रस्तुत दिने ब्यान्डहरू चाहिँ पहिलोपल्ट वर्ल्डमै भनौँ न, नेपालमा मात्र नभएर उहाँहरू त म्युजिकल कन्सर्टको लागि त वर्ल्ड वाइड रूपमा हिँडिराख्नु भएको छ।
एकै ठाउँमा प्रस्तुति दिनु। हजुर हजुर
कुनै पनि आयोजकले चाहिँ उहाँहरू तिनैवटा ब्यान्डलाई चाहिँ एकै दिन प्रस्तुत गर्न सक्दैन, त्यो उहाँहरूको चाहिँ एकदमै स्केड्युल टाइट भएर नसक्ने भएकोले त्यो चाहिँ अब मेयर हर्क साम्पाङको अभियान र हामी आयोजक, हाम्रो आयोजक टिमले चाहिँ सक्यौँ।
हजुर हजुर। र तपाईँहरूको टिमले
त्यसको लागि पनि खुसी लागेको छ। सबैको रेस्पोन्स एकदमै बेस्ट भन्दा पनि बेस्ट छ। हामी झन् एक्साइटेड छौँ।
दिदी हजुर तपाईँले टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? बिहानदेखि बेलुकासम्म यति धेरै व्यस्तता हुनुहुन्छ?
म घरमा काम गर्दिनँ, मैले भनेको छु, मैले यो काम गर्छ यसले बाहिर निस्केर भन्ने कुरा सबै परिवारलाई थाहा छ होइन। अनि सट्ट बिहान उठ्ने बित्तिकै बेडमै सामाजिक सोसियल मिडियाहरूमा के छ कसो छ हेर्ने, अनि अब त्यो कुराकानी सम्पर्क संवादहरू भयो, साथीभाइ आफन्त, अनि कार्यक्रमसँग रिलेटेड स्पोन्सर टिकट्स होइन, अनि को कोहरूसँग हुन्छ कुराकानी गर्नुपर्ने, त्यो सुरुवातमै मेरो हुन्छ नउठिकन बेडमै। अनि त्यस पछाडि उठ्यो, अनि चियापानी खायो, अनि फ्रेस भयो, अनि घरको काम अरूले गर्नुहुन्छ। म बाहिर
हजुर, तपाईँ त दिदी धरानको एकदमै चर्चित अब होइन, समाजसेवी पनि हुनुहुन्छ, समाजकै लागि यति धेरै योगदान गर्नु भएरै होला तपाईँको अनुहारमा जहिले पनि चमक हुन्छ क्या?
मान्छे पोजिटिभ भाइब्स छ भने स्वाभाविक रूपमा ऊ ग्लो नै हुन्छ के।
हजुर
अनि मैले यो गर्छु, म यो हुन्छु भनेर हुने होइन, मान्छेभित्र चाहिँ उसँग सकारात्मक सोच छ होइन।
हजुर,
अनि त्यही भनिहालेँ नि मैले, पोजिटिभ भाइब्स छ भने ऊ जहिले पनि ग्लो देखिन्छ, उज्यालो देखिन्छ होइन। त्यही नै होला। म नराम्रो कहिले मेरो मनभित्र नराम्रो भन्ने कुरा केही नै छैन होइन, नेगेटिभ भन्ने कुरा छँदै छैन।
छैन, पोजिटिभ सबै अल।
मात्रै कहिलेकाहीँ त्यो समयले क्रिएट गर्छ, तर त्यो नेगेटिभिटीलाई चाहिँ म आफूभित्र रहनै दिन्न, म त्यसलाई डिलिट गरिदिन्छु। म सधैँ भन्ने गरेको छु, जहाँ जुन कुराले मलाई चाहिँ कमजोर बनाउँछ म त्यहाँ बस्दै बस्दिनँ होइन, जुन कुराले मलाई नेगेटिभ बनाउँछ म त्यहाँ बस्दै बस्दिनँ। र अरूलाई पनि त्यही आग्रह गर्छु, जुन कुराले तपाईँलाई नराम्रो बनाउँदैछ होइन, नेगेटिभ बनाउँदैछ, त्यसको सङ्गत पनि नगर्नुहोस्, उठेर हिँडिहाल्नुहोस्।
हजुर
राम्रो राम्रो चिजहरू तपाईँले छानेर आफूभित्र चाहिँ ल्याउन सक्नुभयो भने अवश्य राम्रो हुन्छ, सबैका लागि हुन्छ।
हजुर दिदी हजुर, यो टिकट कति लाखको बेच्नुभयो, कतिको डोनेसन आउँदैछ देश विदेशबाट?
टिकटको अहिले हुँदैन, अहिले हामीलाई त्यो टिकट एकदमै टिकटहरू विदेशतिर पनि गइरहेछ।
हजुर, बेच्नु त बेच्दै हुनुहुन्छ धमाधम।
जस्तै हिजो मात्र हाम्रो युकेमा बसोबास गरिराख्नु भएको छ सरदा राई भन्ने उहाँहरू, विशेष गरी त विदेशले धानेको हो।
हजुर, धानेको छ धरान।
मेयर हर्क साम्पाङको अभियान सफल हुनुमा जो विदेशमा हुनुहुन्छ उहाँहरूले सहयोग गर्नु भएर नै मेयर हर्क साम्पाङ पनि सफल हुनुभएको हो भन्ने कुरामा दुई मत छैन होइन।
हजुर
उताबाट चाहिँ सहयोग नआएको भए यहाँ हामी काम गर्न सक्दैनथ्यौँ, काम नभएपछि मान्छे सफल हुँदैन होइन। त्यसैले बाहिरबाट गर्ने हो। हामीले दिने भनेको चाहिँ मन, शरीर, तन, धनहरू चाहिँ अरूले दिनुहुन्छ।
हजुर, तन बाहिरैबाट आउँदैछ।
त्यसरी भएकोले गर्दाखेरि हिजो उहाँ सरदा राईले चाहिँ टिकट पनि माग्नु भएको थियो, 15 पाउन्ड एउटा, 15 पाउन्डको एउटा टिकट बढाएर 50वटा होइन।
हजुर
अब त्यो पनि हामीले उता गरिसक्यौँ। अब चाहिँ विदेशमा यो कार्यक्रमको टिकट्सहरू चाहिँ विदेशतिर डिमान्ड हुन थाल्यो क्या।
हजुर, सहयोगी मनहरू पनि विदेशमै धेरै।
उहाँहरू हेर्न आउन त सक्नु, उहाँहरू प्रत्यक्ष आएर कार्यक्रममा सहभागी हुन त सक्नुहुन्न होइन, तर पनि हाम्रो सहभागिता रहोस् यो महान अभियानका लागि भनेर पनि उहाँले टिकट मगाउनु भएको छ।
हजुर,
एकदम बृहत बन्दै गइरहेको छ। श्रृङ्खला 2 एकदमै राम्रो हुनेवाला छ र अर्को 3 पनि मलाई
झन् धमाकादार हुन्छ नि दिदीहरूको त हो।
राजपाल राईले टेक्स्ट लेख्नु भएको थियो अस्तिको दिन, अब 3 पनि गर्नुपर्छ है भनेर भन्नुभएको थियो होइन।
हजुर
अब हामी त रेडी छौँ भनेर भने उहाँहरूले नै उल्टो हामीले भन्नुपर्ने मान्छे उहाँहरूले चाहिँ गर्नुपर्छ है भनेर चाहिँ भनिराख्नु भइसकेपछि त त्यत्रो लेजेन्ड व्यक्तिहरूले चाहिँ होइन, अब किङ अफ भोइस भन्छु म चाहिँ उहाँलाई, स्वरको राजा होइन।
हजुर हजुर
अनि एकदम उहाँ सोसियल पनि हुनुहुन्छ होइन, ट्यालेन्ट, अनि हाम्रो त अब एकदम राम्रो फ्रेन्डसिप पनि भएकोले गर्दाखेरि, सँगै काम गरेकोले गर्दाखेरि उहाँबाट चाहिँ एकदमै राम्रो सपोर्ट पनि हुन्छ होइन। अनि उहाँले पनि भन्नुभएको थियो अब 3 अवश्य हुन्छ। अब राजेश पाइनलाई मैले यहाँबाट सम्झन चाहेँ, 3 पनि हुन्छ।
हजुर, टिम दाईलाई।
सपोर्ट तपाईँले गर्नु पर्यो, तपाईँहरू सबैजनाले होइन, जसरी अहिलेसम्म गरिराख्नु भएको छ। हामी धेरै काम गर्न सक्छौँ यसो गरेपछि।
दिदी हजुर, यो चोटि चाहिँ कतिवटा काउन्टर ओपन गर्नुभयो तपाईँहरूले?
अस्ति नै त्यो असोज 15कै लागि चाहिँ काउन्टरहरू भइसक्यो, टिकट बिक्री भइसकेको।
3वटा। हजुर,
अहिले चाहिँ हामीले धरान घन्टाघरमा र देउरालीमा छ।
दुईवटा मात्रै।
अनि अघि रेलवे काउन्टरले पनि अब हामी केही गर्छौँ सर्ट टाइमको लागि पनि भनेर। अब अझै हामीसँग एक हप्ता टाइम छ नि त।
हजुर
अनि रेलवे काउन्टर पनि हुन्छ र व्यक्तिहरूले आफैले पनि लगिराख्नु भएको छ पुस सेलिङको लागि।
हजुर। हामी दिदी हजुर अब कार्यक्रमको अन्ततिर आइसक्यौँ।
त्यही भएर
मैले तपाईँलाई सोध्नु चाहेको र तपाईँले भन्नु छुटाउनु भएको चाहिँ दिल खोलेर भनिदिनुहोस्।
मैले त भनिहालेँ नि, मेरो तन मन ब्लड सबै हरेक कुरामा चाहिँ मलाई कहिलेकाहीँ मान्छेले त्यो डिस्ट्र्याक्ट गर्न खोज्छ क्या, त्यो मिडियामा अथवा कमेन्ट सेक्सनमा आएर अलिकति मलाई त्यो गर्न खोज्छ, मलाई त्यो कुराले केही छुँदैन। अब एकदम केन्द्रित भनेको चाहिँ मङ्सिर 7 गते हो। अब यो मेगा प्रोजेक्टका लागि सहयोगार्थ कार्यक्रम मेगा इभेन्टलाई चाहिँ हामी सबैले यो तेरो मेरो नभनिकन देशको लागि हो, मेरो लागि हो, हाम्रो लागि र समग्र देशको लागि हो भनेर चाहिँ सम्झेर आउनु होला।
हजुर, देशको लागि।
त्यो खुम्चिलो सानो साँगुरो मन लिएर नहिँड्नुहोस्। हामी मानव हो, सबैभन्दा चाहिँ के अरे बुद्धिमान भन्छ नि त होइन, हामी सबैभन्दा चाहिँ ज्ञान बुद्धि भएको प्राणी भएकोले गर्दाखेरि तपाईँहरू त्यो सानो घेरामा नअल्झेर फराकिलो आकाश जस्तै फराकिलो सोच लिएर आउनुहोस्। यो तेरो होइन, यो मेरो भन्दा पनि हामी सबैको सबै राम्रा कामहरू हाम्रा हुन् भनेर चाहिँ तपाईँहरू पनि यो अभियानमा जोडिदिनु होला।
दिदी हजुर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you. सेवा।